हेलो हेलो हेलो, जय मसी, नमस्ते सबैजनालाई। आजको दिन हामी बेतानामा, अब मेरो यो फर्स्ट टाइम हो मेरो भिजिट, योभन्दा अगाडि म कहिले आएको थिइनँ। अनि हामी चाहिँ अब यो गेट अगाडि छ है, यो गेट तपाईँले देखाउँछु बेताना सिमसार मार्गबाट। अनि यहाँ एउटा पार्कमा हामी जाँदैछौँ ल है।
अर्काले निकाल्यो भने उनीहरू पैसा दिँदैन, अर्का निस्किने गरी खिच्नु हुँदैन।
अब हाम्रो ठाउँतिर चाहिँ हो भनेदेखि नि यो सखुवाहरू सालको बोटलाई चाहिँ यो तस्करहरूले ठिक पारिहाल्थ्यो है। अब यहाँ के गर्ने होइन, यहाँ केही पनि गर्न सकिँदैन, दलालहरूले ठिक पारिदियो क्या।
खास म होइन।
हाम्रो ठाउँमा हो भनेदेखि लकडी काटेर ट्रक ट्रक बेचेर सुई बनाइदिइहाल्थ्यो। यहाँ चाहिँ पुरै संरक्षण गरेको रहेछ कि।
म सरकारमा भएको भए चाहिँ नि होइन, नेता भएको भए चाहिँ म माथि माथि घर बनाइदिन्थेँ क्या। यो के भन्छ यो रुखलाई?
यो सालको रुख सखुवा,
सालखो रुख।
यसलाई के भन्थ्यो भन्नु त?
यसलाई सल्लाह सालको रुख।
होइन होइन, सरकारमा भएको भए होइन के गर्थ्यो?
मलाई चाहिँ नि होइन, अब यहाँ जङ्गल यो सानो चाहिँ टक्क मुनि मुनि काटेर माथि माथि बस्ने ठाउँ बनाउँथेँ क्या, म रुखमा घर बनाइदिन्थेँ।
ए माथि माथि बाँदर मात्रै बस्थ्यो होला नि त फेरि होइन रुखमा त।
ए मान्छे बसेर फोटो खिच्ने ठाउँ भन्ने।
यो बाँदरलाई चाहिँ ठिक लागेछ क्या यहाँ चाहिँ, खोरमा थुनेर जालीसाली लगाइदिएर है, यो जङ्गलमा कुदी हिँड्ने होइन, उल्का उटपट्याङ फटा गर्दै हिँड्ने बाँदरलाई चाहिँ ठिक लागेको हो क्या यो यतिको चाहिँ। बाँदरलाई चाहिँ यहाँ जन्म कैद गरेको जस्तो छ क्या। ल यो चाहिँ हुचिल है ल, नेपाली नाम मलाहा हुचिल, ब्राउन फिस हो, वैज्ञानिक नाम केटिपुजेलोनेसिस। ल हेर्नुहोस् ल, हुचिलहरू पनि छ ल यहाँ। हेर्नुहोस् यस्तो डर लाग्दछ क्या लुक्स, यस्तो बबाल छ लुक्स है, आँखा हेर्नु आँखा खतरा छ क्या हुचिल, कडा छ।
कहाँ माथिल्लो मान्छे
हेर्नुहोस् है, यो कालिज जस्तो जस्तो पनि छ, तर कालिज त होइन यार यो त, खै यो के हो मैले पनि चिनिनँ होइन। कालिज कालिज जस्तो छ तर कालिज त यस्तो हुँदैन। अब यो के हो है मलाई चाहिँ थाहा भएन ल। ल साथीहरू, यहाँ चाहिँ चिहानहरू पनि रहेछ बेतानाभित्र। यो एउटा, अर्को यो यता पनि चिहान जस्तो छ है। अनि तपाईँहरूलाई देखाउँ, यो पनि हो, अनि नेक्स्ट वान यो पनि हो ल। चिहानहरू पनि रहेछ क्या यहाँभित्र।
खिचिहाल्छ नि फेरि।
अजिङ्गर बहादुर पनि रहेछ ल। अजिङ्गर चाहिँ यस्तो हुँदो रहेछ, मसिनो मसिनो रहेछ क्या,
होइन खरायो
मसिनो मसिनो अजिङ्गर रहेछ ल। यहाँनिर चाहिँ भित्र दुईवटा रहेछ अनि यहाँ बाहिर दुईवटा। हेर्नुहोस् ल, ससानो छ है अजिङ्गर चाहिँ। ल यतापट्टि खरायो छ है, कालो सेतो खालखालको टाटे पाङ्रे खरायो रहेछ है यहाँ चाहिँ। म चाहिँ फर्स्ट टाइम गिद्धलाई प्रत्यक्ष देख्न पाएको छु है यो बेताना सिमसारमा।
अरे यम्बा गिद्ध गरे।
गिद्ध ल हेर्नुहोस् है, गिद्ध चाहिँ यही हो है। पहिला पहिला गिद्धले मान्छेहरू चाहिँ यसो बोकेर उडाउँथ्यो अरे भन्थ्यो है नानीहरूलाई। यत्रो ठुलो हुँदो रहेछ क्या गिद्धहरू। ल हेर्नुहोस् है, मुसाहरू चाहिँ सेतो सेतो मुसाहरू, कस्तो दामी दामी छ क्या मुसाहरू। यो चाहिँ मुसाको घर रहेछ, पुरानो पुरानो च्यानलको भग्नावशेष यहाँ देख्न सक्नुहुन्छ। चाहिँ no smoking in this area, यहाँ स्मोकिङको अलाउड छैन रहेछ है। यो पनि बोर्ड टाँसिरहेछ। अनि म तपाईँलाई देखाउन गइरहेको छु ल, यहाँ एउटा बाँस, यस्तो खालको बाँस छ। अनि यो चाहिँ प्रत्येक बाँसको आँखा हो है। यहाँदेखि यहाँसम्म चाहिँ हो, यहाँदेखि यहाँसम्म यो बाँसको एउटा आँखा हो, यहाँदेखि यहाँसम्म फेरि अर्को बाँसको आँखा हो होइन। यस्तो खालको बाँस छ क्या एकदमै, यो के खालको भन्नु है, यो अर्कै प्रजातिको। अनि यो मैले कहिले पनि देखेको थिइनँ क्या पहिला, कहिले पनि देखेको थिइनँ होइन। यो खालको अचम्म खालको बाँस छ, म तपाईँलाई देखाउँछु ल।
धेरै अग्लो पनि छैन होइन, एकदमै सानो खालको, आँखा पनि छोटो छोटो खालको।
गाइजहरू यहाँ तामा रहेछ,
अनि यो प्रत्येक बाँसमा चाहिँ क्या मान्छेहरूले आफ्नो नाम लेखेको छ।
तामा चाहिँ तामा
अनि फल्ना प्लस फल्ना, फल्नाको जोडी प्लस फल्ना, त्यो जोडी लेखिदिएको छ क्या।
तामा मन पऱ्यो भने चाहिँ
हेर्नु तपाईँले हेर्नु ल, एम प्लस एस पनि लेखिरहेको छ यहाँ, आर प्लस पी होइन, त्यो विभिन्न लेखेको छ।
यो तामा सस्तो मस्तोमै तपाईँहरूले पाउनु सक्नुहुन्छ साथीहरू।
अनि धेरैजनाले आफ्नो नामहरू पनि लेखेको पाइन्छ है। आर प्लस के तपाईँ देख्नुहुन्छ, अनि आर प्लस बी म तपाईँलाई देखाउँछु ल, आर प्लस बी। अनि विभिन्न नामहरू आफ्नो साइनहरू पनि यहाँ देख्न सक्नुहुन्छ ल। यो एउटा बाँसमा चाहिँ मान्छेहरू आएर होइन आफ्नो साइनहरू लेख्ने अनि आफ्नो मन परेको मान्छेहरूको नामहरू लेखेर आफ्नो नामसँग जोड्ने कामहरू हुँदो रहेछ त ल। यहाँ चाहिँ सिमसारभित्र चाहिँ बेतना सिमसारभित्र चाहिँ फ्री वाइफाई छ है। यहाँ आउनेको लागि भिजिटरहरूको लागि चाहिँ फ्री वाइफाई पनि छ। स्कुलमा यस्तो खेलेको थाहा छ छैन?
के गर्नु, हाम्रो स्कुलमा यस्तो सुविस्तै थिएन त्यो बेला।
अनि त्यो बेन्चीहरू चाहिँ बेन्चीमाथि त्यो बेन्ची राखेर यस्तो गरिन्थ्यो होइन पहिला स्कुल पढ्दा।
बेन्च चाहिँ यस्तो बनाएर खेल्थ्यो।
अनि सरहरूको कुटाइ पनि खाएको थाहा छ नि अलिअलि,
ए त्यस्तो खेल्दा हामीले त बेन्च नै बचाएको कति
सरहरू कुटाइ खान्थ्यो है। यसलाई के भन्छ इङ्ग्लिसमा थाहा छ?
यसलाई फ्यान्सी भन्छ, अनि के भन्छ
होइन, सिसा भन्छ। चक्काचुलीलाई सिसा भन्छ यसलाई।
इङ्ग्लिसमा? 200 तिनजनाको 500।
होइन, हाम्रै खिचिरहेको हो, होइन तपाईँको खिच्दैन हामी, साथीको मात्रै खिचिरहेको छ।
के हुँदैन होला खिच्नेमा।
होइन तपाईँलाई भाइरल बनाउँदैन, हाम्रो साथी हो, साथीलाई मात्रै हो। चाहिँ बोटिङको लागि आएको छौँ। अनि हामी टिकटमा अहिले टिकट काट्दै थियौँ होइन, अनि टिकट काट्ने ठाउँमा चाहिँ काउन्टरको दाइले के भन्नुहुन्थ्यो नि, भिडियो नगरिदिनु है भन्दै थियो। ल म चाहिँ ड्राइभर है।
खै झ्यान्ठा लडिन्छ है, खै झ्यान्ठा लडिन्छ है, खै झ्यान्ठा लडिन्छ है। साथीहरूले नजानेको अवस्था। बुवा यस्तो बोटिङ गर्नुभएको थियो नि पहिला?
मैले जति गरेको मैले जर्मनमा गरेको, मैले जति गरेको मैले जर्मनमा गरेको।
जर्मनमा गर्नुभएको? यो बुवाले बोटिङ गर्दै हुनुहुन्छ। या साथीले
त्यसैले क्या ढाडले पछाडि अडेसी नगर्ने,
आमा हामीले बोटिङ गर्ने बेलामा चाहिँ पुरा हेर्न घाम लागेर यार।
घाम लागेर बिचो भइसक्यो।
अँ
यो प्याडल सबै बिग्रेको रहेछ, प्याडल बिग्रेको रहेछ।
हजुर,
हो रहेछ नि, हिँड्न त मान्दैन, चल्नै त मान्दैन यो।
यो चाहिँ स्टेरिङ है, स्टेरिङ
यो चाहिँ के अरे भने यसलाई?
ह्यान्डल क्या स्टेरिङ। अब चाहिँ हामी बेतनाबाट निस्किँदैछौँ। हामी घुमेर डुलेर हेरेर अनि बोटिङ सोटिङ गरेर निस्किँदैछौँ है गेटबाट बाहिर। ल आजको भिडियो चाहिँ अब लगभग लगभग यति नै हुनेछ। See on next video.